गाला चुम्छ चुमेर धुन्छ जहिले आँखा बगेको कुलो, मागेको परिकार दिन्न कहिल्यै लोभी छ मेरो चुलो। नौलो शासनमा बुझी नसकिने साह्रै ठुलो खेल छ, चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। आमा छिन पिरमा बिडाल खिरमा हुर्के मुसा खेतमा। आमा छिन पिरमा बिडाल खिरमा हुर्के मुसा खेतमा। रुन्छन् मास असार मङ्सिर दुवै छाती पिटी भेटमा। पल्टन्छन् पटरी बनेर जनता सत्ता सधैँ रेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। फाटेका मुटु वस्त्र छन् मुलुकमा गाँस्ने सियो हे पिए। फाटेका मुटु वस्त्र छन् मुलुकमा गाँस्ने सियो हे पिए। जिम्मा वा अधिकार वस्त्र सिउने कैँचीहरूले लिए। काले कोल र काँध साथ नहुँदा तोरीसँगै तेल छ। काले कोल र काँध साथ नहुँदा तोरीसँगै तेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। ब्याधा छन् मुखमा चरी छ रुखमा हल्ला र चल्ला चले। ब्याधा छन् मुखमा चरी छ रुखमा हल्ला र चल्ला चले। ब्याधा छल्न चरी उडेछ बिचरी नङ्ग्रा धस्रो बाँझले। साँच्चै नै मतका मुहान जतिमा आक्रोशको भेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। तेरै मन्दिरमा छु दर्शन गरौँ खोल शारदा फाटक। रोई बग्छ मसी सधैँ कलममा हाँसी पढुन् पाठक। उत्तीर्णाङ्क छुँदै छुँदैन कहिल्यै बाचा सधैँ फेल छ। उत्तीर्णाङ्क छुँदै छुँदैन कहिल्यै बाचा सधैँ फेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। गन्तव्यमा जेल छ।
प्रसिद्ध कवि हुनुहुन्छ खेम बतास, हार्दिक आभार व्यक्त गर्दछु। यसपछि विष्णु अनुरागीज्यूलाई म आफ्नो कविता वाचनको निमित्त अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिन उनको लागि रमेश सानुलाई अनुरोध गर्दछु। अहिलेको लागि कवि विष्णु अनुरागी।
आँखा गुरु मात्र देख्छु म बोलेर भाषा गुरु मात्र बोल्छु। गुरु नै हुन् मेरा परम पित्र पित्र, सधैँ नौलो ज्ञान जगाउने म भित्र। पुराना र थोत्रा सबै मेटिदिन्छन्, नयाँ ज्ञान थप्दै सबै बाँडिदिन्छन्। सबै शिष्य मेरा भनेरै सिकाउँछन्, तथापि तिरस्कार स्वयं ती सहन्छन्। म ज्ञानी बनुला गुरुको त्यो शिक्षा, म ध्यानी बनुला गुरुको त्यो दीक्षा। बनी आफू ज्योति यी आँखा उघारी छन्, हिँडी सत्य बाटो यो धरती सिँगार छन्। तिमी माता पिता संसार देखाउने, यो धरती टेकाउने। तिमी ब्रह्म विष्णु, तिमी नै महेश, तिमी भित्र भित्रै लुकेको छ देश। गुरु भाग्यदाता गुरु नै महान, मम चेतनाको सुनौलो बिहान। गुरु नै विधाता गुरु रत्न जो मोती, संसार हेर्ने नयाँ दिव्य ज्योति। छरी मन्द मुस्कान भरी दिव्य ज्ञान बनी।
मेरो जीवन चक्रको लहरमा विश्वासकी माथ हौ। तिम्रो जीवनमा सदा प्रभाकर सदा आभा बढाइरहोस्। दीक्षा दीपक झैँ सधैँ चमकले प्रेक्षा दिलाइरहोस्। चोखो प्रेम रहोस् सदा हृदयमा, समृद्ध होस् जीवनी। तिम्रो पौरख उच्च होस् हरघडी।
रया हल बल्ल काठा पस्या बोक्या गडा गया। एकी भन्ना गणतन्त्र जाणिला चन्नरी, एकी भन्ना गणतन्त्र जाणिला चन्नरी, हाड ओला भया कल्जा चामडा भया, जिउना सियाका सिए मुर्दा खडा रया। सम्बोधन यथोचित छ। मेरो कविताको शीर्षक छ नेतृत्वकर्ता। तिम्रा निम्ति हुनेछ भाइ झगडा, हाँस्दै भिडाउ सदा, कित्ता काट गरेर बन्धक युवा चाबी थुनो सर्वदा। हो हो प्रभुको सदैव जय होस्, हो भक्ति गर्दै रहून्, माग्ने का पनि साथ सेवकहरू सक्दो भकारी भरुन्। माग्ने का पनि साथ सेवकहरू सक्दो भकारी भरुन्। आफ्नै सन्ततिका निमित्त झुररे अन्तै पठाई अरे, सस्तो छैन निदान यो मुलुकमा अन्तै जचाई अरे। हाम्रा डाक्टर साहब शिक्षकहरू धाउन् निजी आलय, छेपारो जसरी तिमी बदलिनु अन्जान न्यायालय। होस् उत्तीर्ण विशिष्टता जब कुनै तिम्रो प्रशंसा बनोस्, खुल्दा जागिरमा पदोन्नति भए तिम्रै निगाह रहोस्। तिम्रै भक्ति गरून् जनावरहरू आफै तिमी मालिक, भेडाका विनयी बथान नजिकै अग्लो बनोस् शालिक। झर्दै तप्प झरुन्।
साहित्यकारहरू जो जति हुनुहुन्छ, म नजरले अहिले देख्न छोडेँ, पहिले पहिले त देख्थेँ, अब सबैलाई म नमन गर्दछु। र मैले अब यता यो कैलाली आइकन म 42 सालमा एउटा यसो लेखेको थिएँ। एक दुईवटा कविता त छन् डायरीमा, अब देख्नै सक्दिनँ, याद गरेको मध्येबाट एउटा म त्यति बेला लेखेको कविता भन्न गइरहेको छु, शार्दुल विकृत छन्दमा। अब छन्द मिलेको छ छैन, यहाँहरू अब जम्मै साहित्यकारहरू यहीँ हुनुहुन्छ, अब यो बगैँचामा त्यो छानबिन हुनेछ। मेरो कविताको शीर्षक यो देश सुन्दर छ है भन्नेमा यो देशको वर्णनको रूपमा छ। पश्चिम काली र पूर्व मेची बिचको सौन्दर्यशाली अति, पश्चिम काली र पूर्व मेची बिचको सौन्दर्यशाली अति, उत्तर हिमचुलीको सजावट भई शोभा कति हो कति।
दक्षिण भेग तराई अन्नहरूको भण्डार मानिन्छ है। प्यारो वैभवशाली यो मुलुक त अत्यन्त सुन्दर छ है। प्यारो वैभवशाली यो मुलुक त अत्यन्त सुन्दर छ है। झरना हिमचुलीदेखि दक्षिणतर्फ झर्छन् हजारौँ सरी, दिनेछन् बिजुली सिँचाइ तिनले सर्वत्र झलमल गरी। खानी छन् बहुमूल्य रत्नहरूको भण्डार मानिन्छ है। प्यारो वैभवशाली यो मुलुक त अत्यन्त सुन्दर छ है। वन जङ्गल हरिया पहाड पर्वत पाखा पखेराहरू, उपत्यका विपत्यका विविधका ताल छन् अनेकन अरू। धेरै जातीय संस्कृति रीतिरिवाज यहाँ त पाइन्छ है। प्यारो वैभवशाली यो मुलुक त अत्यन्त सुन्दर छ है। यस्तो विविध सम्पदा प्रकृतिले दिइरहे तापनि मान्छे छन् अति नै दरिद्र यहाँ भोका र नाङ्गा, अनि दुई चार छन् धनवान, बाँकी मुलुकै दुखी दरिद्री छ है। त्यसैले बुझ्नु है यहाँ मुलुकले विकल्प खोज्दैछ है। त्यसैले बुझ्नु है म यहाँ मुलुकले विकल्प खोज्दैछ है। धन्यवाद।
जुरन झनिया एकै रात र टेढी गरन झनिया क्याउ माइत होलै जुरन झनिया। यसै सम्बन्धमा म गौरा पर्व विशेष लेखिएको कविता गौरा सन्दर्भ गौरा पर्व शीर्षकको कविता राख्न चाहन्छु। कविता शार्दुल विक्रीडित छन्दमा रचिएको छ। गौराको महिमा सुदूरतिरमा देवादिको पूजन, डेउडा फागर गीत चैतहरूले आनन्द पार्छन् मन। गौराको प्रतिमा बनाई घरमा श्रृङ्गारका साथमा पूजा हुन्छ सभक्तिका हृदयले शिव पार्वती गाथमा। भाद्रै मास सदैव वर्षभर नै उल्लासले आउँछ, डेउडा मागल फागती सगुनका भाका बनी आउँछ। भाषा भेष कला सुदूरतिरको सङ्गीत मिठो बनी मान्छेका मनभित्र प्रेम रसको सद्भाव छर्ने ध्वनि। गौरा पर्व सुदूरको विगतकै संस्कारको पर्व हो, यो त एक महान मौलिकपना झल्काउने पर्व हो। गाथा हो शिव पार्वती प्रणयको सम्बन्धको हर्षको, डोटेली परिवेश शोभित हुने सङ्गीतको पर्व हो। गौराको परिवेशले जब यहाँ उल्लास हुन्छिन् धरा, चेली माइत माउली घर घुमी हुन्छिन् खुसी हरपल। गौरा यामभरि हुँदो छ घरमा शिव पार्वती पूजन, गौराको महिमा महान छ सधैँ यो पश्चिमी भेगमा। गौरा एउटा गौरव बोक्छ पूर्व दिनका संस्कारले सारले, हाम्रा चाड र पर्व छन् विविधका आध्यात्म आधारले। मेरो संस्कृति सभ्यता विगतकै चल्दै।
खाए, कसैले मलाई उडाएर खाए, कसैले मलाई उडाएर खाए, कसैले मलाई उडाएर मलाई गुडाएर खाए, मिली स्वेद खाए, कसैले त मेरो मिली स्वेद खाए, कसैले त मेरो, कसैले कलेजी चुडालेर खाए, कसैले कलेजी चुडालेर खाए। सबैले नेपालीमा।
प्राप्त गर्नुभएको थियो। यहाँ थुप्रै छन्द कवि र छन्दभन्दा बाहिर अर्थात् गद्य र पद्य दुवै विधाका कविहरू हुनुहुन्छ र प्रखर कविहरू हुनुहुन्छ। यहाँहरू सबैमा हार्दिक उच्च सम्मान व्यक्त गर्दै अबको क्रममा म हिरा भट्टलाई नबोलाई सानु भण्डारीलाई यहाँ बोलाउन चाहन्छु। उहाँले म सुन्नेवाला मात्रै हो भन्नेवाला होइन भन्नुभएको थियो। अब हेरौँ।
सम्पूर्णमा साहित्यिक अभिवादन। सबैभन्दा पहिला गुरु मणिराज जोशीज्यू भएको ठाउँमा उपस्थित हुन पाइयो, यसको लागि एकदमै धेरै आफूलाई गौरवान्वित फिल गरिरहेको छु र सम्पूर्ण साहित्यिक अग्रजहरू हुनुहुन्छ। र म चाहिँ कविता लेख्न मलाई आउँदैन एकदमै, र म कहिलेकाहीँ वाचन मात्रै गर्ने हो। अहिले चाहिँ अलि काम व्यस्तताले गर्दाखेरि त्यो पनि अलिकति कम भएको छ। र मैले एउटा कहिलेकाहीँ 4-5 लाइन लेख्ने, त्यो थन्काउने, त्यस्तै मात्रै गर्थेँ। र एउटा चाहिँ यसपालि लेख्नु पर्यो भनेर लेखेको, त्यो पनि 10 ठाउँमा बिग्रेछ। हाम्रो हिरा भट्ट सर जो छन्दका प्रखर हुनुहुन्छ, उहाँलाई पठाएको, धेरै ठाउँमा उहाँले सच्याइदिनु भयो र बल्ल चाहिँ अलिकति कविता जस्तो भएको छ। मैले आज त्यही सुनाउने प्रयास गर्छु, सबैजनाले सुनिदिनु होला। कविताको शीर्षक छ प्रेमिल प्रकृति। छोप्छेउ लाज लुगा द मनुजको जोआङ ढाक्ने गरी, दिन्छौ खाद्य अनेक रङ्ग रसका पस्केर थालीभरि। तिम्रै श्वास म फेर्छु जीवन दियौ, सम्मान सत्कार छ नमस्कार छ। राम्रा फुल दियौ सयौँ रुख दियौ सारा दियौ जङ्गल, तिम्रै प्रेम लिएर जीर्ण मुटुमा बढ्दैछ मेरो बल। तिम्रै वक्ष विषय अमूल्य जगको सौन्दर्यको सार छ, सारा हौ धन धान्य छौ प्रकृति हे मेरो नमस्कार छ। जस्ती फुल बगानकी छ पुतली उस्तै बनोस् जीवन, डुल्दैछन् भमरा छ फुल नजिकै चुम्दैछ रङ्गी मन। सानो प्रेम चुली म राख्छु मुटुमा अर्को चुली पार छ, सारा हौ धन धान्य छौ प्रकृति हे मेरो नमस्कार छ। जाँदैछन् विपरीत जो प्रकृतिको सम्पूर्ण हार्छन् तिनी, बाढी वा पहिरो लिनेछ बदला भूकम्प।
यो जिन्दगी पिँडौका पातमाइ छ कन्जा भयो झडन्छे। पिँडौका पातमाइ छ कन्जा भयो झडन्छे। सब उइका हातमाइ छ छ सद्द दाबा दोबिरन्छ बाघ कत्ते। झान्ना छ सद्द दाबा दोबिरन्छ बाघ कत्ते। शैतान सातमाइ छ कन्जा भयो झडन्छे। लास्ट शेर। सुल्पा शरीर होइग्यो मस्तिष्क भ्यो तमाख।
सुल्पा शरीर होइग्यो, मस्तिष्क भ्यो तमाख, यो हंसमा तमाइ छ, कन्जा भयो झडन्छे। धन्यवाद।
हामी लेख्ने कसरी कसरी आकाशबाट उडेर फेरि भेला हुन पुगेका छौँ, साह्रै खुसी लागेको छ। र यहाँ उपस्थित हुनुभएका मेरा अग्रज निरौला दाजु र अरू सबै पृष्ठ भनौँ कि के भनौँ, दोस्रो पुस्ता सबैलाई यहाँहरूलाई हार्दिक हार्दिक नमन छ र खुसी लाग्यो। मैले पनि हजुरहरूको बिचमा आफूलाई पाएँ र साह्रै खुसी लाग्यो। हो, आजका कविता अत्यन्तै राम्रा पनि लागे मलाई धेरै दिनका है। तर अब म त राम्रो बनाऊ भन्दा भन्दै पनि डाको कस्तो बनायो भनेपछि आजभोलिका बास्ने भेगुताका जस्तो टर्र टर्र मात्रै हुने। अब मागौँ भने पनि तुलसी भट्टज्यू सायद दिनुहुन्छ कि दिनुहुन्न, सानो भण्डारी दिनुहुन्छ कि दिनुहुन्न है। उहाँहरूको गलो साह्रै मिठो, साह्रै सुन्दर र सुनेरै नअगाइने लागेको थियो। त्यस्तै हाम्रा कविराज भट्टज्यू, कलौनी कविज्यू, उनीहरूका साह्रै राम्रो लागेका थिए, तर अब मागेर पनि नहुने र खुसी लागेको छ। हाम्रा अहिलेका बहुचर्चित हतौडो अब बदमास नम्बर 2 भनेर मैले आफैले आफैलाई भनिहालेँ, त्योभन्दा बढ्ता म के भनौँ, आफैले आफैलाई घोषणा गरिसकेपछि ठुलै डर लागेको छ, हतौडो पो चलाउने हुन् कि बदमास बनाउने हुन्। त्यसो भएको हुनाले छ। र अब यहाँ अत्यन्त मिठा मिठा राम्रा राम्रा कविताहरू सुन्न पाएँ, खुसी लाग्यो। म त्यसैले पनि म भन्छु, अघिल्लो पुस्ता भएको नाताले मैले केही कुरा भन्नै पर्ने हुन्छ। हाम्रा भाइहरूले यति राम्रा मिठा मिठा कविता पर्सेका देख्दा साह्रै खुसी लाग्यो। हाम्रा डोटीबाट पढाउनुभएका हाम्रा कविवर भर्खर भर्खर उदयमान भनौँ, त्यति धेरै चर्चामा नआए। अत्याचारका विरुद्ध एक दिन राति सोध्दा सोध्दै के समाचार सुने रिस उठ्यो। रिस उठेर यो कविता लेख्न पुगेछु। हे लात्ती तरवार म्यान बसुला मुटकीहरू उठ, हे लात्ती तरवार म्यान बसुला मुटकीहरू उठ, आसी बन्दुक बन्चरा र खुकुरी खुर्पाहरू उठ, हे खोला उठ टाकुरा शिखर हे डाँडा र काँडा उठ, सेना रावणका पसे मुलुकमा आओ अँगालो जुट, हे मेची धौला गिरी सगरकी काली हिमाली उठ, चुत्रो काबल आब स्याउ उठ है आरु गङ्गारू उठ, गैँडा बाघ बँदेल मृग हरिणी पाखा पखेरा उठ, सेना रावणका पसे मुलुकमा आओ अँगालो जुट, अग्लो शैल हिमाल पर्वत नदी हे कन्दरा हो उठ, निलो व्योम र भानुचन्द्र नभगा नभगा तारा सितारा उठ, हे हावा उठ घाम।
सबैजनालाई मेरो तर्फबाट नमस्कार छ। मणिराज गुरुलाई आज धेरै समय पछि देख्न पाया। गुरुको उपस्थिति चाहिँ एकदमै बाक्लो होस् भन्ने मेरो प्रार्थना छ, बिन्ती छ। र म धेरै भूमिका नबाँधी मेरो पहिलो कविता यहाँ प्रस्तुत गर्न चाहन्छु। प्यारी सालीलाई नै प्रस्तुत गर्न चाहेँ मैले। सुरुमा सालीको बारेमा लेखिएको कविता। 303 भरुवा भिरेर भिरका माखाहरू मार्दछन्। 303 भरुवा भिरेर भिरका माखाहरू मार्दछन्। झन् नौलो इतिहास रच्न सिरका जुम्रा खसी पार्दछन्। होस्टे साथ चुडाउँछन् मखमली स्वाधीनताका तुना। हेरसाली जमुना अतुल्य नमुना कुर्सी कुनाका गुना। हेरसाली जमुना अतुल्य नमुना कुर्सी कुनाका गुना। हाम्रै कारणले भुनी सुँगुरकी बाली भइन् भन्दछन्। हाम्रै कारणले भुनी सुँगुरकी बाली भइन् भन्दछन्। झन हाम्रै मिहिनेतले मृगमुसा ब्याए भनी कन्दछन्। सिनका पात उही उही छ टपरी उस्तै सबैका दुना। हेरसाली जमुना अतुल्य नमुना कुर्सी कुनाका गुना। मार्छन् लात रुवाउँछन् दरदरी छाती निचर्काउँछन्। रोएका गह हेलिकप्टर चढी हेर्ने भनी आउँछन्। बन्ला प्रेम विशाल वृक्ष कसरी तान्दै निमोठे मुना, हेरसाली जमुना अतुल्य नमुना, कुर्सी कुनाका गुना। कोदो कोदो धान झुके लुके सँगसँगै वंशो बढ्यो खेतमा, आमा आँगनमा झरी नयनमा सन्तान छन् जेठमा। बोल्छन् ओठ विपक्षमा जति सबै पक्रेर खोज्छन् थुना। बोल्छन् ओठ विपक्षमा जति सबै पक्रेर खोज्छन् थुना। हेरसाली जमुना अतुल्य नमुना, कुर्सी कुनाका गुना। तेरा अक्षर यज्ञमा कलमले रोज्यो फुलेका लता, तेरै अक्षर होमिए चरु बनी स्वीकार गर शारदा। झाँक्री एक दुई र तीन सबले गर्छन् दुरुस्तै टुना। झाँक्री एक दुई र तीन सबले गर्छन् दुरुस्तै टुना। हेरसाली जमुना अतुल्य नमुना, कुर्सी कुनाका गुना, कुर्सी कुनाका गुना। हार्दिक धन्यवाद। जहिले आँखा बगेको कुलो, गाला चुम्छ चुमेर धुन्छ जहिले आँखा बगेको कुलो, मागेको परिकार दिन्न कहिल्यै लोभी छ मेरो चुलो। नौलो शासनमा बुझी नसकिने साह्रै ठुलो खेल छ, चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। आमा छिन पिरमा बिराल खिरमा हुर्के मुसा खेतमा। आमा छिन पिरमा बिराल खिरमा हुर्के मुसा खेतमा। रुन्छन् मास असार मङ्सिर दुवै छाती पिटी भेटमा। पल्टन्छन् पटरी बनेर जनता सत्ता सधैँ रेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। फाटेका मुटु वस्त्र छन् मुलुकमा गाँस्ने सियो हे पिए। फाटेका मुटु वस्त्र छन् मुलुकमा गाँस्ने सियो हे पिए। जिम्मा वा अधिकार वस्त्र सिउने कैँचीहरूले लिए। काले कोल र काँध साथ नहुँदा तोरीसँगै तेल छ। काले कोल र काँध साथ नहुँदा तोरीसँगै तेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। ब्याधा छन् मुखमा चरी छ रुखमा हल्ला र चल्ला चले। ब्याधा छन् मुखमा चरी छ रुखमा हल्ला र चल्ला चले। ब्याधा छल्न चरी उडेछ बिचरी नङ्ग्रा धस्यो बाजले। साँच्चै नै मतका मुहान जतिमा आक्रोशको भेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ। तेरै मन्दिरमा छु दर्शन गरौँ खोल शारदा फाटक। रोई बग्छ मसी सधैँ कलममा हाँसी पढुन् पाठक। उत्तीर्णाङ्क छुँदै छुँदैन कहिल्यै बाचा सधैँ फेल छ। उत्तीर्णाङ्क छुँदै छुँदैन कहिल्यै बाचा सधैँ फेल छ। चर्को शब्द गरी नबोल कविता गन्तव्यमा जेल छ, गन्तव्यमा जेल छ।
चर्चित कवि हुनुहुन्छ खेम बतास, हार्दिक आभार व्यक्त गर्दछु। यसपछि विष्णु अनुरागीज्यूलाई म आफ्नो कविता वाचनको निमित्त अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिन उनको लागि रमेश सानुलाई अनुरोध गर्दछु। अहिलेको लागि कवि विष्णु अनुरागी।
आँखा गुरु मात्र देख्छु म बोलेर भाषा गुरु मात्र बोल्छु। गुरु नै हुन् सबै बाँडिदिन्छन्। सबै शिष्य मेरा भनेरै सिकाउँछन्, तथापि तिरस्कार स्वयं ती सहन्छन्। म ज्ञानी बनुला गुरुको त्यो शिक्षा, म ध्यानी बनुला गुरुको त्यो दीक्षा। बनी आफू ज्योति यी आँखा उघारी छन्, हिँडी सत्य बाटो यो धरती सिँगार छन्। तिमी माता पिता संसार देखाउने, हँसिला रसिला यो धरती टेकाउने। तिमी ब्रह्म विष्णु तिमी नै महेश, तिमी भित्र भित्रै लुकेको छ देश। गुरु भाग्यदाता गुरु नै महान, मम चेतनाको सुनौलो बिहान। गुरु नै विधाता गुरु रत्न जो मोती, संसार हेर्ने नयाँ दिव्य ज्योति। छरी मन